यतिखेर तेल पुरै तातिसकेको छ, पुरै भकभक उम्लिसकेको छ होइन, झन्डै झन्डै पोलेर पटक्क गर्छ यो, हेर्नु त कस्तो छ। अनि अब म विशेष गरी माछा हाल्छु ल, यो माछा हाल्छु। अब माछा चाहिँ म यसरी हाल्छु कि बिस्तारै हाल्नुपर्छ, फेरि यो तातेको छ यो, हेर्नुहोस् त झरर गरिरहेको छ यो। अब म यसरी रोस्ट बनाउँदैछु कि होइन हजुर। अब यहाँ कति आवश्यकता हुन्छ त्यति म हाल्दैछु। आहा, तर डर लाग्छ पर पर भागिरहेको छ कान्छो, फेरि क्यामेरा खिच्न लागेन फेरि। अब पुरै तेल तातिसकेको छ। अनि अब यसरी तपाईँको चाहिँ तातिरहेको छ कि अब यो पुरै रोस्ट बन्दैछ। म पकाउँदैछु, कसरी पकाउँछ युवराजले रोस्ट तपाईँ हेर्दै जानुहोस् है, म तपाईँलाई स्पेसल देखाउँदैछु। हेर्नुहोस् त, पुरै झटझटझट गर्छ। अब यो म बिस्तारै बिस्तारै तपाईँलाई देखाइरहेको छु। अनि पुरै धपत्तर भगवान् चाहिँ यो चलाएकै रहन्छ त नि, यो चलाएको रहन्छ। आहा, पुरै कुरी मण्डल भइरहेछ यहाँ है। आहा, ल पुरै लाइट अफ गरेको छ। पुरै मैले चाहिँ यो रोस्ट बनाइरहेको छु है हजुर, हेर्नुहोस् है कसरी बनाउने हो, मलाई सिकाउनु होला। मैले बनाउने तरिका चाहिँ यही हो, तर विशेष गरी कहिलेकाहीँ चाहिँ फेरि तपाईँको आइडियाले अझै राम्रो हुनसक्छ नि त, त्यही भएर यसरी पाक्दैछ, यहाँ यी पाक्दैछ। मेरो काम चाहिँ डराएर खिचिरहेको छ, पुरा तेल उछिटिन्छ नि त, अनि तेलदेखि डर लाग्छ, अनि त्यही भएर एकदम हामी डराई डराई भिडियो पनि बनाइरहेछौँ। अब यो रोस्ट पाक्दैछ हजुर, यी यसरी। अब यहाँ कुहिरी मण्डल धुवाँ छुटिरहेछ, यो मेसिन कराएको आवाज पनि आइराखेको छ। यो एकदम हेर्नुहोस्, यो तेल पुरै तपाईँको चाहिँ माछा पाक्दैछ हजुर है, पुरै पाक्दैछ। कति टाइम राख्नु पर्ला, अलि रातो भइन्जेलसम्म राख्नु पर्ला। यो एकदम अब म बेला बेला यसलाई चलाउनु नि पऱ्यो नि फेरि होइन, यसो चलाउनु नि पऱ्यो। पाक्दैछ है हजुर, ल हेर्नुहोस् है, कतिखेर पाक्छ कि पाक्दैन, कतिखेर पाक्यो यो मलाई यो पनि भन्नुहोस् है तपाईँहरूले। यो कति बेलासम्म राख्नुपर्छ यसलाई। अब एकछिनसम्म हामी यसलाई यहाँ राख्छौँ, अनि त्यहाँबाट यसलाई बिस्तारै हामी चाहिँ यो अलिक टाउको हड्डी पऱ्यो भएर अलिक टाइम लाग्छ क्या यसलाई, एकछिन अलिक रन्काउनै पर्छ होइन। अब विशेष गरी चाहिँ अब यो पाक्दैछ, बिस्तारै पाक्दैछ। यो तपाईँलाई देखाइराखेको छु होइन, तपाईँले दृश्यमा देख्नु। मेरो कान्छो डराएर ऊ पर परबाट खिचिरहेछ, नडराइ खिच न हो, त्यहाँबाट त्यसरी हो पाकिरहेछ होइन हजुर। यो अझै अब यसलाई चलाउँदैछु यी, अब एकचोटि फेरि चलाउँछु। यो रातो भएपछि मात्रै मलाई मनपर्छ, फेरि रातो भएको मनपर्छ क्या मलाई, विशेष गरी मलाई रातो मनपर्छ। कान्छालाई कस्तो मनपर्छ? कान्छालाई रातै मनपर्छ है।
रातो। अँ।
के कस्तो झैँ गर्छ यसले, पोल्छ भनेर डर लाग्छ क्या मलाई चाहिँ, त्यही भएर कान्छा पोल्ला है अलिक तबाट देखो। ल हेर्नुहोस् त, यो अब कतिखेर पाक्छ, एकछिन टाइम लाग्ला, अलि रातो होस् यो होइन, अलि रातो होस् भन्ने चाहन्छु। यहाँ यी अब बाटाभरि छ यी, यो अब म एकछिनमै पकाउँछु पकाउनु त होइन। यो चाहिँ अब लगभग हुन थालिसकेको छ, अब यो हुन थालिसकेको छ, अब लगभग भयो होला जस्तो लागेको छ।
अँ।
अब यसलाई एक लट अब निकालौँ, अब यसलाई निकाल्छु म बिस्तारै, तपाईँको निकाल्छु, अनि उतापट्टि भाँडोमा राख्छु बिस्तारै निकालेर, यसरी निकाल्छु अब है। यो पानी छ क्या हल्का, यसलाई यसरी तराइदिनु पऱ्यो नि पानी। हो, अब मैले यसरी निकाल्छु अब है। आहा, तेलै झर। यसरी बिस्तारै गर्छु। ल हेर्नुहोस् त, पाक्यो कि पाकेन भन्ने कुरा हो कान्छा, अब चेक गर है तिमीले। ल एक लट तपाईँको मैले यसलाई व्यवस्था गरिसकेँ। अनि यहाँ अब एक लट निकालेँ, अब म अर्को लट पनि हाल्छु हेर्नुहोस् है हजुर। तर झ्वाइँ झ्वाइँ गर्छ क्या यो, पोल्ला भनेर डर लागिसक्यो नि कान्छा, तर बिस्तारै हाल्नुपर्छ, पोल्दैन। यसरी बिस्तारै हाल्नुपर्छ नि, बिस्तारै हालेपछि पोल्दैन क्या। यसरी आहा पटपट गर्छ हेर्नु त यो, आमामामा गर्छ फेरि यो। ल बिस्तारै गर्नुपर्छ, डराउनु पर्दैन कान्छा, केही हुन्न। अलिक परबाट देखाऊ है। ल ल हेर्नुहोस् त, यी स्पेसल रूपमा आज चाहिँ माछा रोस्ट खाने भएर कान्छाले रोस्ट हान्यो, त्यही भएर आज माछा रोस्ट खान लागिरहेछौँ, रोस्ट पकाइराखेका छौँ। अब कान्छोले कस्तो भयो एकचोटि एउटा टेस्ट गरेर हेर त कान्छो निकालेर। ल यतापट्टि, ल मेरो कान्छो टेस्ट हान्दैछ है। ल हेर्नुहोस् है कस्तो भएछ है कान्छा, तातो छ। ओहो ल कस्तो छ, नुन लागेछ साँच्ची, मिठो छ नि?
साँच्ची।
आहा ल हेर्नुहोस् मेरो कान्छो टेस्ट हान्यो, उसले टेस्ट हान्यो एकदम नुन ठिक छ कान्छा?
अँ।
आहा ल हेर्नुहोस्, आज विशेष गरी हाम्रो बर्थडे स्पेसल यो माछा फ्राई भाग 2 तपाईँलाई अघि नै हामीले देखाइसकेका छौँ। माछा रोस्ट बनाउनुभन्दा अगाडि कसरी बनाउने, के गरी बनाउने भनेर हामीले देखाइसकेका छौँ। यो चाहिँ मेरो आफ्नै निजी निवास हो र म निजी निवासबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। अर्को यहाँ यी माछाहरू पाकिराखेको छ। अब तपाईँलाई कस्तो लाग्छ, मैले माछा पकाउने ढङ्ग पुऱ्याएँ कि पुऱ्याएन होइन, त्यो सबै तपाईँहरूले मलाई भन्नुहोला है। अनि भन्नुहोला, अनि के कस्तो लाग्छ अवश्य पनि मलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै आजको मेरो कान्छो छोराको जन्मदिनको यो विशेष क्षणमा हामी तपाईँलाई आज यसो घरायसी भिडियो युवराज किचनमा पनि कसरी काम गर्छ होइन, युवराज एउटा भित्र घरको गृह स्थानबाट गृहको किचनको कामदेखि बाहिरसम्म कसरी काम गर्छ, तपाईँले बाहिरका गतिविधि त धेरै मेरो देखिरहनु भएको छ, तर किचनमा पनि कसरी काम गर्छ भन्ने कुरा चाहिँ तपाईँले देख्नु भएको थिएन। मैले आज तपाईँहरूलाई देखाएँ। अवश्य पनि मेरो बाबुलाई विशेष गरी जन्मदिनको शुभकामना दिनुहुने तपाईँ तमाम तमाम मेरा देश तथा परदेशमा रहनुहुने शुभचिन्तक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी सम्पूर्ण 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 चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै सम्मान धन्यवाद व्यक्त गर्दै म यतिखेर तपाईँहरू बिचबाट ओझेल पर्छु। जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।